गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री अनि मसँग हुनुहुन्छ यहाँ चुङथुङ मारीबुङ तामसाङ समष्टिका अध्यक्ष आदरणीय बीआर राईज्यू। आज विशेष गरी तपाईँहरूलाई बोलाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि आज बिहान 10 बजे 30 घर गोरामुमो समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चामा उहाँहरू आए, 30 घर गोरामुमो समर्थकहरू। अनि उहाँहरू चाहिँ चुङथुङको 86 विभागको चाहिँ लालमान धुरा गाउँबाट चाहिँ 30 घर गोरामुमोकाहरू GNLF चाहिँ हाम्रो पार्टीमा आए। अनि उनीहरू चाहिँ अहिलेसम्म हाम्रो पार्टीमा आएको थिएन। उनीहरू चाहिँ 35 वर्ष गोरामुमोमा बसेका थिए, 35 वर्ष कट्टर गोरामुमोमा बसेका थिए। तर अब आज चाहिँ हामीसँग आयो नि विनय तामाङज्यूको बाहुलीबाट चाहिँ उहाँहरूले चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको चाहिँ झन्डा चाहिँ ग्रहण गरे। यो न्युज, यो कुरा तपाईँहरूलाई जानकारी गराउनु थियो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो हप्ता दिनभित्रमा पोखरेबुङबाट, आर्याबाट, ओरेन्ज भ्यालीबाट, चुङथुङबाट लगभग 200 घर चाहिँ गोरामुमो समर्थकहरू चाहिँ हामी समक्षमा आइसकेको चाहिँ जानकारी तपाईँहरूलाई हामी यो दार्जिलिङ महकुमा समितिको पक्षबाट गराउँछौँ। अब यो जानकारी गराउँदा गराउँदै पनि एक दुईवटा कुरा बताइदिउँ। त्यो चाहिँ के भन्दाखेरि अस्तिको दिन गोरामुमोको एकजना नेताले भन्नुहुँदै थियो, अमर सरलाई चाहिँ अनित दाजुको परिवार, विनय दाजुको परिवार र अमर सरकै परिवारले पनि भोट हाल्दैन भनेर जुन चाहिँ स्टेटमेन्ट दिँदै थियो, त्यो स्टेटमेन्ट उहाँहरूले भन्नुहुँदै थियो अमर सरलाई चाहिँ उहाँहरूकै परिवारले पनि भोट हाल्दैन भनेर। तर अमर सरलाई भोट हाल्नुको लागि त गोरामुमो परिवारबाट पो मान्छे आएको आएको छ। 200 परिवार चाहिँ गोरामुमो परिवार चाहिँ हामीसँग आइसक्यो अनि अझै आउनेवाला छ। किन भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म विमल गुरुङज्यूको अत्याचार सहेर बस्ने गोरामुमोकाहरू छ है। गोरामुमोको नेताहरूको होटलहरू फुटाइदिएको छ, घरहरू जलाइदिएको छ, गाडीहरू भत्काइदिएको छ। कट्टर गोरामुमो समर्थकहरू जतिजना थिए नि, ती कट्टर गोरामुमो समर्थकहरू चाहिँ अहिले 35 सालसम्म गोरामुमोको भक्त भएर बस्ने गोरामुमो समर्थकहरू चाहिँ आज विमल गुरुङज्यू र मोहन घिसिङज्यू मिलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मनमा पुरा घात भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग आइराखेको छ अनि हामीले पनि स्वागत गरिराखेका छौँ। किन भनेर भन्दाखेरि चाहिँ अब विमल गुरुङज्यूले समाज बहिष्कारहरू गरेको छ, दौरा सुरुवाल नलाउँदाखेरि अब कालो रङहरू लगाइदिएको छ, त्यति मात्र नभएर घरहरू जलाइदिएको छ, एक दुईजना यहाँ दार्जिलिङकै अब होटलहरू जलाइदिएको छ, एक दुईजना भूतपूर्व पार्षदहरूले त अब भूतपूर्व पार्षदहरूले त अब काटाइ पनि खाएको छ। अनि अब यो सबै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अब कट्टर गोरामुमोकाहरू चाहिँ हामीसँग आउँदैछ। अनि अहिले जो गोरामुमोकाहरू छन् उहाँहरू कराउँदैछन्, उहाँहरू चाहिँ खासाको गोरामुमोहरू हो। किनभनेदेखि पुरानो पुरानो गोरामुमोकाहरू हो नि, पुरानो नेताहरू जति पनि छ नि, सिनियर लिडरहरू छ नि, कपाल पाकिसकेको जो गोरामुमोको नेताहरू छ नि, मोहन घिसिङज्यूको यो निर्णयसँग पटक्कै खुसी छैन। अनि धेरैजना हामीसँग सम्पर्कमा छ। हामी चाँडै नै अब यो गुड न्युज पनि हामी तपाईँहरूलाई दिनेछौँ। र पुरानो कट्टर गोरामुमो समर्थकहरू जसले चाहिँ गोरामुमोलाई जन्माउनुमा ठुलो भूमिका निभाएको छ, उहाँहरू हामीसँग जोडिँदैछ, उहाँहरू हामीसँग आउँदैछ अनि उहाँहरूलाई हामी स्वागत पनि गर्दछौँ। यो कुरा चाहिँ अब तपाईँहरूलाई जानकारी गराउनको निम्ति हामी यहाँ अगाडि आएका हौँ। अनि अर्को कुरा चाहिँ के हामी भन्न चाहन्छौँ भनेदेखि गोरामुमो र विमल गुरुङज्यूले यस्तो खालको क्यान्डिडेट दियो, त्यो क्यान्डिडेट चाहिँ आफूले आफूलाई गोर्खा पुत्र भनेर त भन्छ, तर उहाँ जस्तो दार्जिलिङ भित्रिँदै थियो, उहाँले भित्रिँदै गर्दा नै एउटा स्टेटमेन्ट दिएको छ, म चाहिँ गोर्खाल्यान्डको निम्ति सही व्यक्ति छुइनँ। अनि एउटा गोर्खा भएर गोर्खाल्यान्डको निम्ति सही व्यक्ति होइन, म सही व्यक्ति छुइनँ भनेर भन्छ भने चाहिँ हामी गोजामुमोको पक्षबाट चाहिँ ती गोर्खालाई चाहिँ गोर्खाको नाममा धब्बा भनेर भन्नु चाहिँ हिचकिचाउँदैनौँ। अनि अब यो थुप्रै कुराहरू भइराखेको छ। अनि गोरामुमो पार्टी चाहिँ यति साह्रो यो जनताले अलिकति बुझिदिने म आह्वान गर्छु, यो पार्टी चाहिँ एकदमै मौकावादी पार्टी हो। सबैभन्दा पहिला सर्वदलीय बैठक डाक्ने पनि यही पार्टी हो। 16वटा पार्टीलाई एक गराएर क्यान्डिडेटको साझा क्यान्डिडेट दिनुपर्छ, भूमिपुत्र दिनुपर्छ भन्ने पनि यही पार्टी हो। अनि यिनीहरूले नै चाहिँ प्रस्ताव पनि ल्याएको, मुनिस तामाङ र महेन्द्र पी लामाको प्रस्ताव पनि ल्याएको। तर अब यिनीहरूको प्रस्ताव त्यहाँनिर नमिल्दा, कुरा नमिल्दाखेरि चाहिँ यिनीहरू फेरि अचानक अब सिलगढीबाट दिल्लीको टिकट गएर दिल्लीबाट चाहिँ एकजना व्यापारीलाई चाहिँ यहाँनिर उहाँ राजनीतिज्ञ होइन, उहाँ व्यापारी हो, एकजना व्यापारीलाई चाहिँ उहाँहरूले लियोरी आएको छ। के दार्जिलिङमा राम्रा खालका बुद्धिजीवी सचेत उम्मेदवारहरू थिएनन् र महेन्द्र पी लामा सर भयो, अब यहाँ मुनिस तामाङज्यूहरू भयो, या अब हर्कबहादुर छेत्रीहरू भयो, या अरूलाई पनि उहाँहरूले उम्मेदवार बनाउनु सक्थ्यो त्यो 16वटा पार्टी मिलेर। तर त्यो काम गरेन। किनभनेदेखि चाहिँ उहाँहरू मौकावादी भएको कारणले गर्दाखेरि उहाँहरूको त्यो कुरा नमिल्दाखेरि चाहिँ उहाँहरू चाहिँ अचानक यो दिल्लीतिर गएर यस्तो कुराहरू मात्र गरेको। अनि हामीलाई उहाँहरूले विभिन्न आरोप प्रत्यारोपहरू लाउँछ आन्दोलन बिगार्ने भनेर, तर सबैभन्दा पहिला मुख्यमन्त्रीलाई पत्रचार गर्ने चाहिँ उहाँहरू हो। यो कुरा चाहिँ अलिकति उहाँहरूले बुझेको राम्रो हुन्छ। अनि यो जो तपाईँहरूले देख्नुहुन्छ नि, यो चाहिँ यो फोटो जो छ, यो फोटो चाहिँ नि सुश्री ममता ब्यानर्जीज्यूले 2017मा जेएनएलएफले लेखेको चिठी चाहिँ पढ्दै गरेको फोटो। मेरोमा त्यति बेलाको त्यो उयो पनि छ, भिडियो क्लिप पनि छ, तर अब यो भिडियो क्लिपहरू अहिले नै उयो गरेर आएर उयो छैन। तर यो फोटो चाहिँ यो यति बेला चाहिँ जेएनएलएफले पठाएको चिठी हो। अनि प्रत्येक कुराहरूमा नै उहाँहरू राज्य सरकारसँग योपालिको पनि इलेक्सनको इस्यु हेर्नुहोस् है, उहाँहरूले बोल्दाखेरि योपालिको पनि इलेक्सनको चाहिँ इस्यु चाहिँ उनीहरूको केही पनि छैन। मुद्दा के हो भन्दा मुद्दा केही पनि छैन, तर गोजामुमोलाई हराउनु मात्र मुद्दा हो। अनि अब हामीलाई किन हराउनु चाहन्छ भन्दाखेरि चाहिँ हामीलाई हराएर चाहिँ फेरि उनीहरू चाहिँ फेरि टिएमसीसँगै मिल्छ। किन भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, उहाँहरू 3पल्ट मिलिसकेको हो नि त। पहिला अब एमएलए इलेक्सनमा पनि उहाँहरू मिलेकै हो होइन, एमएलए इलेक्सनमा मिल्यो, त्यहाँदेखि यो नगरपालिका इलेक्सनमा मिल्यो, एमपी इलेक्सनमा पनि पहिला यिनीहरू मिलेकै हो। र चाहिँ अब हामीलाई चाहिँ हराएर चाहिँ फेरि यिनीहरू चाहिँ राज्य सरकारसँग मिल्नुको लागि मात्रै यिनीहरूको ठुलो इस्यु नै त्यही हो, अरू इस्यु नै छैन यिनीहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो पार्टीसँग चाहिँ जनता अलिक सचेत हुने। अब त जेएनएलएफ त पार्टी नभएर चाहिँ अब चाहिँ जेएनएलएफ चाहिँ एउटा कम्पनी भएको छ। अनि यो कम्पनीमा चाहिँ पुरानो पुरानो जेएनएलएफको कार्यकर्ता र नेताहरू चाहिँ अब त्यहाँबाट चाहिँ निस्केर हामीसँग आउँदैछ। अझै पनि हाम्रो विनय तामाङज्यूको अनि थापाज्यूको पार्टीको मात्रै दैलो होइन, गोरामुमोको लागि चाहिँ मनको दैलो पनि खुल्ला छ, उहाँहरू खुसी साथ आउँदा हुन्छ। धन्यवाद।